अब जाम जङ्गलतिर होइन, कस्तो हुन्छ हेरौँ है, कस्तो छ। ल ट्याक ट्याक ट्याक, केटो चरो चरो केटो चरो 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 चरो। यस्तो कुहिरो लाग्छ, केही देखेछ? आम्मा यस्तो कुहिरो छ, चिसो चिसो मौसम। यता हाम्रो यहाँबाट जाने हो होइन, ठ्याक्क निस्किने यो बाटो, यहाँबाट गइन्छ हामी। त्यता पनि कुहिरोले केही देखेको छैन, उता म कारखानामा त देखेको छ। यस्तो चिसो छ है, देख्नुभयो नि, आनन्दको चिसो चिसो मौसम। अरू सुनाउनुहोस्, सन्चै हुनुहुन्छ होला? मलाई त चिनिसक्नु होला, के भनिराख्ने हो र होइन। मैले फुल रोपेको त्यो रुख छ, त्यहाँ के के रोपेको थिएँ छैन, त्यहाँ अमिलोको बिरुवा छ सानो, उतानिर त्यो झार फुलको छ त्यो। त्यहाँ अहिले मैले अमाराको रोपेको थियो, त्यो उयो छ नि थुटुसनिर, त्यहाँ मैले अमरा रोपेको, त्यहाँ ढिस्काउने अमरा रोपेको भएको छ कि भएको छैन है। यो जङ्गलको भ्यू हो, आउनु होला भन्नु त के भन्ने र, आउने यार जङ्गलमा के आउने र होइन। चिसो चिसो छ, कुहिरो लाग्छ, केही देखेको छैन। म जति अगाडि गयो उता कुहिरो छेक्छ, जति अगाडि गयो कुहिरोले छेक्छ, ती देख्नु नि कुहिरो लागिरहेछ। यो मन्दानी खोलो, मन्दानी खोलो हो, तर पानी छैन, गइसक्यो, सुकेछ। यता पनि मैले रोपेको थिएँ नि फुल, उयो रुखको साइडमा उता रोपेको थिएँ, केही रहन दिएनन् कि गाईहरूले, केही रहन दिएनन् होइन गाईहरूले। ए यस्तो कुहिरो छ, देख्नुहुन्छ कि के छ देखेको? उता उता छैन, यस्तो कुहिरो छ। अरू सुनाउनुहोस्, के छ तपाईँहरूको खबर? सन्चै आरामै हुनुहुन्छ होला होइन सबैजना? यो बाल काट्ने भनेको पनि अहिले नकाटे, यो महिनामा काट्न हुन्न, जन्मबार हो भनेर हैरान। नभए त मैले बाल दारी काटेर बस्थेँ नि, आफूलाई दिक्कत हुन्छ कि बाल पालेर पनि होइन। नपालौँ भनेको, ए जन्म महिना हो काट्न हुँदैन भनेर घरकाले भने, ठिकै छ त नि भनेर काट्न नकाटेकै बाल पनि यसो उठ्छ चुरुक्क राम्रो। यता जाने हो र, यस्तो कुहिरो केही देखेको छैन। अब त्यही पनि हिँडौँ, अलि पर जाऊँ, पुगौँ, त्यसै फर्क्यौँ भनेको के अरे, एक्लै छु होइन, हल्का हिँडौँ पेट घटाउनलाई। मह पानी खाएर हिँडेको, एक गिलास मह हालेर, तत्तातो पानीमा मह हालेर एक चम्चा घोलेर खाएको। अब मह पानी खाएपछि हिँड्नै पर्छ, शरीर त हल्का त हल्का हुन्छ, घटे जस्तो लाग्छ, बिहान घटे जस्तो लाग्छ, साँझ फेरि उहीँ चालु हुन्छ पेट बढेर, फेरि बिहान खायो हिँड्यो, फेरि घटे जस्तो हुन्छ, फेरि बिहान बढ्छ, साँझ बढ्छ। के गर्ने यो गाह्रै छ। खाए पेट बढ्ने, नखाए भोक लाग्ने भनेको यस्तै हो होइन। भोक लागेको बेला खानै पऱ्यो। अब छवटा रोटी खानेलाई त अब दुईवटा रोटी खाएर कहाँबाट हुन्छ, त्यस्तो त भएन। त्यही भएर छवटा खानु मन लाग्यो, छवटै ग्याम्मै खाइदिने, पेट पुटुस्स बाहिर निस्किन्छ। अनि त्यसपछि लौ मोटै आयो, ऊ आयो, ह्याँ ऊ भन्छन्, हैरान पर्छ। नाम पनि के के राखिदिनु लाग्छन्, के के राखिदिनु लाग्छन् मेरो पनि है, हैरान परिन्छ। अब जङ्गलतिर आउने हो भने लौ बादनीलाई भेट्न गयो, बादनीको पै भन्छन्, के के भन्छन्। अब जङ्गलतिर आउनु भने नआउने अरे, झ्याउ मात्रै हुन्छ होइन। त्यस्तै छ जिन्दगी, हाँसी मजाकमै बित्छ। भन्नेले भन्दै गर्छन्, सुन्ने हो, एक कानले सुन्ने अर्को कानले उडाइदिने हो होइन। कसलाई के गर्न सकिन्छ र है जिन्दगीमा। ल ल ल ल, चिसोमा यस्तो चिसो चाहिँ ए सगुनको बुढो ऊ त्यहाँ नि सगुनै सगुन छ ती, यो सगुन हो। अहिले म चौरमा आएँ, गौशाला साइड, तर म जान भ्याउँदिनँ अहिले गौशाला होइन। यस्तो छ, देख्नु सक्नुहुन्छ, कुहिरो लाग्छ, उता केही देखेको छैन, खै के देखियो छैन नि, देख्नु नि कुहिरोले। म यो बाटो आएको थिएँ, कुहिरोले छेकियो, केही देखेको छैन।
यस्तो मजाको कुहिरो लाग्छ, घाम नलागेर कपडा धोएको धोएको त सुकेको पनि छैन होइन। जुत्ता धोएर सुकाए पनि अब जुत्ता सुक्दैन। काम भर्न पऱ्यो, काम छोड्न मिलेन होइन। कपडा नसुकेपछि के गर्ने हो र? मलाई त लाग्छ जहाँसम्म सबैले घन्टीमा भोट हाल्दा घाम रिसाएर नलागेको कि जस्तो लाग्छ को, त्यस्तै लाग्छ मलाई। तर केही छैन, नयाँ युवाहरू हो, अब नयाँ सोच बोकेर हिँडेकाहरूलाई भोट हालौँ, के कस्तो हुन्छ देश होइन, हेरौँ। सूर्यलाई त हालिराखेकै छ होइन, नयाँ उसलाई सोचबुझ भएका। अब ती बुढापाकाहरूलाई हालेर के काम, बुढापाकाले आफूलाई स्याहार्ने हो कि देश सम्हाल्ने हो नि त। बुढापाकालाई भोट हालेर केही काम छैन नि। बुढापाकालाई घरमा बस्ने, वृद्ध भत्ता खाने, हरे राम हरे कृष्ण राम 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 जपेर बस्ने हो होइन। ओ भोट माग्दै घर घर हिँड्नु यताउता गर्नुभन्दा, भोट लड्नुभन्दा बरु थपक्क लाएर घर सिरक ओढेर बस्नु होइन, राम राम जप्नु, भजन गर्नु होइन, त्यही हो क्या। अब बुढेसकालको बेलामा के लड्ने हो र भोट, तँभन्दा म कम छैन भनेर के चुनाव लडेर के फाइदा? आफूलाई सम्हाल्न सक्नु पऱ्यो, आफूलाई सम्हाल्न नसकेर देश सम्हाल्न खोज्छु भनेर हुन्छ? देश त अब यो अहिलेका युवा जनयुवालाई सोपिदिनुपर्छ कि ल तिमीहरूले सब सम्हाल, म त राजीनामा दिएँ भनेर हट्नुपर्छ, अनि बल्ल पो सकिन्छ। बालेन शाह, रवि लामिछाने, यी नयाँ नयाँ युवाहरू अब जेनजीहरूको अब साथ दिन सक्नुपर्छ क्या। तब जेनजीहरूलाई सब देश नयाँ नयाँ जेनजीहरू छन्, नयाँ युवाहरू छन्, तिनीहरूलाई समाज दिनुपर्छ। यो बुढापाकाहरूलाई सबैलाई घरमा बसेर वृद्ध भत्ता खाएर अनि मस्त भजन गाएर बस्नुपर्छ क्या। कहाँ लड्छु भनेर को हुन्छ र? बुढो भैँसी भएर मै हुँ भनेर अगाडि तम्सिने हो भने त लास्टमा त खौला झर्छ अरे क्या, आफैले खनेको खाल्टो आफैमा पर्छ अरे, त्यस्तै हो क्या। अहिले म गर्छु भनेर अगाडि बढ्नु हुन्न अरे क्या। बुढापाकाहरू छौ, घर बस्नु, तातो पानी खानु, मिठा मिठा खानेकुरा तातो तातो खानेकुरा खाएर मस्त सिरकमा बसेर होइन भजन सुन्नु, वृद्ध भत्ता खानु, त्यस्तो पो हो र। ए देश गर्छु भनेर के काम, कसैको केही लाग्छ? लाग्दैन। म अब क्या होइन। ए उहाँ जेमिरोको रुख छ, ती देख्नु, जाममा परेको जेमिरो। ए यो जेमिरोको रुख हो, जेमिरे भन्छ नि त्यो। उहाँ यो चाहिँ बेलको रुख हो, यो चाहिँ ठुलो भइसक्यो। यो जेमिरे, जेमिरो हो, जेमिरे चाहिँ भने नि फलेको कि फलेको छैन हेरौँ है। उयो बेलको रुख, बेल पनि फलेको छैन, तर यहाँ फलेको किन जेमिरो हेरौँ है। फल्यो, हेलो छैन कोही हो क्या, फले छैन। बल फुल पनि फुलेको छैन अझै। यस्तो कुहिरो लाग्छ, झाडीभित्र आइसक्यो म। यो त यो सालगाडी अब पुरा सालगाडी भन्ने के छैन, केही चौर जस्तो भइदिइसकेछ, सबै भइसकेछन्। यहाँ केटाहरू बसेर खाने रहेछन् क्या, यस्तो ठाउँ बनाएछन् त। ए केटाहरू बसेर खाने ठाउँ रहेछ, जङ्सन। केटाहरूको जङ्सन ठाउँ दामी छ। यस्तो पिपल जेमिरेको रुख मुनि जङ्सन बनाएर बसेछन्। यस्तो कुहिरो लाग्यो, चिसो बढ्यो। साथीहरूले भन्छन् बिहे कहिले गर्ने हो साथी, बिहेको महिना जान लाग्यो भन्छन्। के गर्ने, यस्तै छ जिन्दगी। बिहे त गरौँला नि कुनै दिन होइन। ल साथीहरू, अब म घरतिर जान्छु होइन, तपाईँहरू बस्दै गर्नु होला। अहिलेको लागि यति नै, अब के भन्नु छ र। ल bye bye, see you, take care. अहिले मैले जो जो भने नि नेताहरूको बारेमा, त्यसको लागि सरी ल, सबैलाई माफ गरिदिनु होला। म कसै कुनै पार्टीको होइन, आफूलाई मनपर्ने र भरोसा लागेको मान्छेलाई भोट हाल्ने हो। यो पार्टीमा यो पार्टीमा म हिँड्दिनँ कतै। आफूलाई भर लाग्दो र गतिलो को मान्छे छ त्यसलाई बल्ल भोट हाल्ने हो म। मान्छे चिनौँ, भोट हालौँ। ए बुढापाकाहरूलाई त्यो उसो गरेर यताउता गरेर मान्छे यसले गर्छ उसले गर्छ होइन, आफूलाई मन परेको र भरपर्दो मान्छेलाई बल्ल भोट हाल्नु के है। बालेन शाह होस्, रवि लामिछाने होस्, ए बुढापाका नेता होस्, जो पनि अब मनपर्छ तपाईँहरूलाई। मैले यसलाई उसलाई हाल्नु भन्दिनँ, तपाईँहरूको चोइस के कौन मनपर्छ, कौन नेता ठिक लाग्छ, कसले कस्तो के गर्छ त्यो हेरेर कसको काम ठिक छ अनि बल्ल तपाईँले भोट हाल्नु होला। मैले उसलाई हाल्नु यसलाई हाल्नु म भन्दिनँ, तपाईँको सोच ल, नरिसाउनु होला। म कुनै पार्टी होइन, म स्वतन्त्र आफ्नो जिन्दगी आफै जिइरहेको छु। अब कसैले भन्छ नि अब भोलिको भिडियो देख्ने बित्तिकै झ्याप्प पुलिस आउन सक्छन्, त्यसैले सरी ल सबैलाई। मैले यो नेतालाई उस हाल्नु ऊ नेतालाई उस गर्नु भन्दिनँ, आफ्नो चोइस आफै गर्नु होला। आफैले मन परेको मान्छे के कस्तो काम गर्छ त्यो हेरेर त्यसैलाई ठ्याप्प भोट हाल्नु होला। पछि आफूलाई दुःख नपरोस्, पछि आफूले भोट हाल्ने मान्छेलाई पछि ल यसले गरे देशै गरेन बिगाऱ्यो यहाँ ऊ भनेर गाली गर्नुभन्दा पहिला आफूले सोच विचार गरेर को कस्तो मान्छे हो भनेर चिनेर बल्ल भोट हाल्नु होला। ल bye bye, see you, take care. अब म जान्छु, तपाईँहरू राम्रोसँग बस्नु होला होइन। ल यत्तिकै, ल बाई, फेरि आउनेछु म तपाईँहरूसँग मिल्नलाई। ल बाई बाई, तपाईँहरूको प्यारो भाइ सोभित तिवारी। ल बाई।